मेरे दोषों को मत ख्याल किया करना, जब याद तेरी आए मिलने की दया करना। गुरुदेव तेरी चरणों से हमको न जुदा करना, जब याद तेरी आए मिलने की दया करना, जब याद तेरी आए मिलने की दया करना। बोलिए श्री प्राणनाथ प्यारे की जय।
सतगुरु महाराज की, प्राणनाथ प्यारे की। त्यसमा साउन्ड छैन, बरु त्यही ल्याउनु। एकदमै कम छ। उतै लिएर जानु, बेला बेला हेलो। हेलो हेलो, कृष्ण कन्हैया लाल की, सतगुरु महाराज की, प्राणनाथ प्यारे को, महारानी बाजुराज को, महाराजा छत्रसाल को, तीनों पुरी धाम को, गुरुजी मंगलदास महाराज को, सर्वे सुंदर साथ को। श्री परमात्मने नमः। श्री सतगुरु चरण कमलेभ्यो नमः। श्री प्राणनाथाय नमो नमः। प्यारे कदम राखूं छाती में और राखूं नैनों पर, सिर पर लिए फिरूं बैठो दिल को अरस कर। इन पाँव तले पड़ी रहूं धनी नजर खोलो बातुन, पलन वालों निरखूं नेत्रे मेरे जीव के यही जीवन। अर्श तुम्हारा मेरा दिल है, तुम आए करो आराम। श्रेज बिछाऊं रुच रुच के, ये है तुम्हारा विश्राम। बोलो वृंदावन बिहारी लाल की जय, सतगुरु महाराज की, प्राणनाथ प्यारे की। भांत भांत बिलखे वहाँ, भांत भांत बिलखे वहाँ घर के बीच में आप, न ये बुलावे न ये जाए तो क्यों कर होए मिलाप। देखो जोर माया को दिखलावे धनी धाम, हम किया को जिन गिनो या के रंग में बहन ठामा। भांत भांत बिलखे वहाँ। प्रणाम। परात्पर पुरुषोत्तम प्राणाधार प्राण प्रियतम अनंत ब्रह्मांड नायक अक्षरातीत पूर्ण ब्रह्म श्री राधेश्यामजीको श्री जुगल चरणमा दण्डवत प्रेम प्रणाम गर्दै सबै सतगुरु महाराज महामती प्राणनाथजीको चरणमा दण्डवत गर्दै हजुरहरूको हृदय धाममा विराजमान प्रेरणाका प्रतिस्रोत, प्रेरणाका प्रतिमूर्ति प्राप्त स्मरणीय ब्रह्मलीन गुरुजी 108 मंगलदास महाराजको चरणमा प्रणाम गर्दै उपस्थित हाम्रा श्रीमान भवनका अध्यक्षज्यू, सचिवज्यू लगायत सम्पूर्ण टाढा नजिकबाट पाल्नुहुने धर्मप्राण धर्मश्रमणी आत्मानुरागी सज्जनवृन्द भक्त समुदाय, आमा बुबा दाजुभाइ दिदीबहिनी सबैलाई मेरो सबैको पवित्र चरण कमलमा करबद्ध प्रेम प्रणाम छ। प्रणाम। प्यारे सुन्दर साथी, यो जुन निजानन्द अष्टकम हामीहरूले गाउँदैछौँ, हजुरहरूलाई आइ पनि सक्यो होला, आएको छैन भने पनि आउँछ र आएपछि चाहिँ आयो भनिदिनु अनि म अर्को गाउँछु है त। नभए सुरुमा हामी यही गाउँछौँ गुरु वन्दनाको रूपमा। आएछ कि आएनछ म थाहा पाइहाल्छु, दोहोऱ्याउँदा कसले गाउँदै हुनुहुन्छ र प्रेमले सुनेर हजुरहरू सबैले दोहोऱ्याइदिनु हुन आग्रह गर्दछु। अखण्ड धामका धनी 12,000 का मणि, सखीसँगै बिहारने समस्तका शिरोमणि। अखण्ड इन्ड सिर्जने कुटस्थ नाम अक्षर अखण्ड। 21, पेज नम्बर 21 मा। अखण्ड इन्ड सिर्जने कुटस्थ नाम अक्षर पारी बसेर हेर्ने अनादि हे परात्पर पारी पर अखण्ड धामका धनी 12,000 का मणि, सखीसँगै बिहारने समस्तका शिरोमणि। जहाँ शतांश अक्षर प्रभात दर्शनार्थ गई, जहाँ शरीर अर्ध दर्शन गरेर फिर्दछन् सधैँ सधैँ। अखण्ड धामका धनी 12,000 का मणि। सबैले दोहोऱ्याउने हो। सखीसँगै बिहारने समस्तका शिरोमणि, नजान्दछन् सबै कुरा अनन्तका यी अक्षर, नजान्दछन् उनै भनी दया गरी धरी शरीर नश्वर। अखण्ड का धनी 12,000 का मणि, अखण्ड भएर कृष्ण उत्रिए ब्रजाधिरास भूमिमा, भएर कृष्ण उनै देव चन्द्रमा, उनै प्राणनाथमा। अखण्ड सखीसँगै बिहारने समस्तका प्रणाम प्राणका पति, प्रणाम हे जगतपति, प्रणाम प्रणाम हे महामति, बनाई देऊ सन्मति। सन्मति प्रणाम हे महामति, बनाई देऊ सन्मति। प्रणाम सन्मति। अखण्ड धामका धनी 12,000 का मणि, सखीसँगै बिहारने समस्तका शिरोमणि। बोलो सतगुरु महाराज की, प्राणनाथ प्यारे की।
उपस्थित प्यारे धर्मप्राण धर्म शिरोमणि सुन्दर साथजी, अविरल रूपले हामी श्री वित्तक चर्चाको रसपान गर्दै, रसस्वादन गर्दै आफ्नो जीवनलाई धन्य बनाउँदै आइरहेका छौँ। र हजुरहरूलाई मैले विनम्र के अनुरोध गर्न चाहेँ भने यो वर्ष दिनमा आउने एउटा वित्तक यो ब्रह्मज्ञानको महायज्ञ हजुरहरूले आयोजन गर्नुभएको छ। त्यसमा हामीहरूले कति भक्तहरू आउन चाहेको पनि हुन सक्नुहुन्छ, तर निम्तो नभएर नआएको पनि हुन सक्छ। र हजुरहरूले निम्तो सबैलाई दिनुपर्छ। यत्रो ठाउँ पनि बनाउनु भएको छ हजुरहरूले दुःख कष्ट गरेर, र जरुरी छैन सबैलाई सधैँ भण्डारा लाउनुपर्छ भनेर। त्यो हाम्रो उता पनि हुन्छ, सबैलाई बोलाउँछन्, तर जे जति हामी प्रसाद खान्छौँ थोरै प्रसाद आउने 8-10 जना भक्तहरू बढ्लान् र उनीहरूलाई त्यही बाँडेर दिँदाखेरि भइगयो नि, हामीले धेरै टेन्सन लिनै पर्दैन। भक्तहरूलाई खुवाएको कहिल्यै पनि खेर जाँदैन, झन् त करोडौँ गुणा बढेर आउँछ हजुरहरूमा। त्यसले गर्दा त्यो खालको टेन्सन हजुरहरूले नलिदिनु होला, किनभने यो यज्ञमा कसैले आएर सुनेर जाग्थ्यो भने त्यो वञ्चित भएन त हामीहरूले निम्तो नदिनाले। ठाउँ नभए पनि एउटा कुरा, यत्रो ठाउँ छ, पर सबल पण्डाल बनाएको छ, अनि अब अहिले बल्ल हामी कार्ड छाप्दैछौँ। अब अन्तिममा हामी बोलाउने भन्ने हाम्रो योजना हुँदाखेरि त अन्तिममा त 1-2 दिन मात्रै सुन्न पाउँछ। कोही प्यासा आत्मा थियो त्यो जमातमा भने त्योबाट वञ्चित रह्यो सुन्नबाट। र हामीहरूले ती कुराहरूलाई मध्यनजर राखेर हजुरहरूले कुरा मलाई लाग्छ हजुरहरूले बुझ्नुभयो होला, किनभने यति थोरै जमातमा पहिलोचोटि मैले कथा गरेको, आज लगभग 23 वर्ष भयो मैले वित्त गरेको होइन, तर धेरै धेरै भक्तहरू सुन्दर साथहरूको जमातमा चर्चा गरेको, तर हाम्रो यहाँ ठाउँ नभए पनि एउटा कुरा ठाउँ छ, तर हामीहरूले निम्तो गर्न नभ्याएर हो कि किन हजुरहरूले निम्तो गर्नुभएको छैन भक्तहरूलाई। त्यसमा बरु भ्याउनु भएन भने म पनि जाउँला बाटो देखाइदिनु बोलाउनलाई, होइन? त्यसो भन्ने बित्तिकै सुन्नु भएछ है आउनु र भोलिबाट चाहिँ अझै धेरै भक्तहरूको दर्शन गर्न पाऊँ भन्ने म आशा गर्दै, किनभने चर्चा जति श्रोताहरू बढ्नुभयो त्यति चर्चामा रोनक आउँछ, राज्यको कृपा पनि बढ्दै जान्छ। र सद्गुरुको वितक हामी सुन्दैछौँ, आउनेमा भन्दा पनि ल्याउनेमा सद्गुरु महाराज खुसी हुनुहुन्थ्यो। र यस्तो ब्रह्मज्ञान हामीहरूले लगाएपछि हामीहरूले सबैलाई सुनाएनौँ भनेदेखि त्यो कुनै फल हामीहरूलाई त्यति मिल्दैन जति मिल्नु पर्थ्यो। र यी कुराहरू यसरी मध्यनजर गर्दै हिजोको प्रसङ्गमा हामीहरूले सुन्यौँ निजानन्द आचार्य धनीश्री देवचन्द्रजी महाराजको ब्रह्मज्ञान सुन्दा सुन्दै गोवर्धनजी धामगमन जानुभयो। दाजुको धामगमन भएपछि अति विरहमा विरहाग्निमा तडपिँदै तल्फिँदै धेरै साधनाको पराकाष्ठमा उत्रिनुभयो मेहराज ठाकुरजी। र म किन राज्यको दर्शन गर्न पाइराखेको छुइनँ, सद्गुरुले दर्शन गर्नुहुन्छ, मलाई चाहिँ किन दर्शन भएन भन्दै धेरै उहाँले साधना गर्नुभयो। र महामती प्राणनाजीलाई सद्गुरु महाराजले भन्नुभयो, मेहराज ठाकुर तुम निर्मल आत्मा धाम की इन्द्रावती उत्पन्न, तिमी निर्मल आत्मा हो परमधाम की इन्द्रावती सखी हो, तिमीमा कुनै विकार छैन। यदि विकार छैन भने म परमधाम किन देख्दिनँ? हजुर चाहिँ देख्नुहुन्छ, म चाहिँ किन देख्दिनँ त? म उही कि इन्द्रावती हुँ भने मैले पनि देख्नुपर्छ भनेर यस प्रकारले भन्नुहुन्छ। त्यतिखेर सद्गुरु महाराजले भन्नुहुन्छ, अहिले हुकुम म भित्र भएको छ र राज्यले मलाई हुकुम दिनुभएको छ र यो आसनमा बसेर मैले जागनी गर्दा म परमधाम देख्दै हेर्दै वर्णन गर्छु। तर अहिले तिमीलाई हुकुम भएपछि तिमीले पनि दर्शन गर्छौ, तर यदि अहिले नै तिमीलाई दर्शन गर्नु छ भने मोहे उठाए तुम बैठो, मलाई उठाएर यो आसनमा तिमी बस अनि तिमीलाई पनि दर्शन हुन्छ। लु नहेरी सक्दैनौ भने लु न त भनेर सद्गुरु महाराज उठ्न थाल्नुभयो। त्यो देखेपछि महामती प्राणनाथजीले हुँदैन सद्गुरु महाराज, हजुरको आसनमा म कसरी बस्न सक्छु, अनर्थ हुन्छ भनेर फेरि समातेर बसाउन थाल्नुभयो। त्यतिखेर सद्गुरु महाराजले भित्रै 25 पक्षको दर्शन गर्नुभयो महामती प्राणनाथजीले। बोलो सद्गुरु महाराज की। यस प्रकारले अनि त्यति गरेर पनि उहाँ चर्चा सुन्दाखेरि अविरल आँसु निकालेर रुनुहुन्थ्यो अनि म राज्यको विरहमा रोइराखेको भन्नुहुन्थ्यो। त्यतिखेर बालभाइले भनिन्, तिमीले मेहराज ठाकुर के चिन्यौ त राज्य महाराजलाई? राज्य स्वयं सतगुरुभित्र हुनुहुन्छ, परोक्ष राज्यको चिन्तन गर्दै तिमी रोइरहेका छौ भनेर यस प्रकारले त्यतिखेर बालभाइले पनि झकझक्याएको छ मेहराज ठाकुरलाई। र यो विराग्निबाट निकाल्नको लागि अहमदाबाद पठाउनु भयो र त्यहाँ जाँदाखेरि उहाँका मुखारविन्दबाट धोरिडा मामुके तारी धुसरी भन्ने चौपाई रोइजोत्रे हिजोको प्रसङ्गमा हामीहरूले सुन्यौँ र त्यहाँबाट त्यो पुराण लिएर आउनुभयो। फेरि तुरन्तै आइहालेछ यो त भनेर फेरि अल्मल्याउनलाई अरब देश पठाउनुभयो खेता भाइलाई जगाएर लिएर आउनको लागि। त्यहाँ जाँदाखेरि पनि धोकै धोका भयो, 4-5 वर्ष काहीँ केही लिएर आउन सक्नु भएन, आरोप उल्टा लाग्यो, नजरबन्दमा पर्नुभयो 1.5 महिना। त्यहाँबाट आएर सद्गुरुलाई प्रणाम गर्दा पनि प्रणाम स्वीकार नगरेपछि अनि उहाँ दुखी भएर जानुहुन्छ र घरमा गएर बस्नुहुन्छ र 2 वर्षसम्म त्यहाँ बस्दाखेरि पनि न सद्गुरुले बोलाउनु भयो न मेहराज आउनुभयो। यस प्रकारले भेट भएन, न वे बुलावे न ए जाए तो क्यों कर होवे मिलाप, यस प्रकारले उ गर्नुभयो। तर त्यसरी नै खटे ऋतु में साथको कहिया समो ए खोल, सिखापन विध विध के साथ वास्ते कहे बोल। षटऋतु ग्रन्थमा यतिखेरको विरहको जुन दुःख थियो त्यो पोख्नु भएको छ मेहराज ठाकुरले। म अभागी त्यतिखेर सद्गुरु महाराज भएठाउँ भेट्न गइन, म पनि एक प्रकारको सात्विक अहम ममा पनि आयो अनि म गइन भन्दै त्यो त्यतिखेरको दुःख पछि पोख्नु भएको छ। यसरी त्यहाँ बसिराख्नु भएको थियो। एक दिन भौजाई के वचन ताने के जोर, तब प्रात उदास होए के गए धरोल आए कर जोर। एक दिन घरमा बसिराख्नु भएको थियो, भाउजूले एकदम छड्के हान्दै घोच्ने वचनले, तीखा वचनले बोल्नुभयो, महाराज के भयो? तिमी ती देवचन्द्रको लागि दाजुलाई डन्ठा लिएर आगो लिएर कुट्न खेद्यौ तिमी नै होइन? आज तिनै दाजुले कमाएको रोटी खाएर घरमा बसेका छौ, ती देवचन्द्रलाई भेट्न जाँदैनौ त अहिले त भनेर त्यस्तो प्रकारले भनिन्। र कुन्ताको दुखी राखेको हृदयमा अब यस्ता शब्द सुनेपछि त काटेको घाउमा नुन खोर्सानी हाले जस्तै दर्द भयो मेहराज ठाकुरलाई। अब म यहाँ बस्न सक्दिनँ भनेर त्यहाँबाट उठेर धरोल भन्ने ठाउँमा जानुभयो। र कलाजी के पास रहे वर्ष दोए, त्यहाँ कलाजीको पासमा 2 वर्षसम्म फेरि दिवानगिरी मन्त्री पद सम्हालेर बस्नुभयो। या उपरान्त गुजरात 8 महिने रहे सोए, त्यहाँबाट फेरि गुजरातमा आएर 8 महिनासम्म उहाँले यस्तै कार्यहरू गर्नुभयो, देशको राष्ट्रको कार्यहरू गर्नुभयो। तर कहिले सद्गुरुले बोलाउनुहुन्छ अनि म जान्छु भन्दै भन्दै बसिराख्नु भएको थियो। अब मलाई बिदा दिनु, अब म सद्गुरु भए ठाउँ जान्छु भनेर धेरै याद गरिराख्नु भएको छ। तर सम्वत 1772 अब मै पाऊँ सीख, अब मसो दुनियाँका होए नहीं व्यवहार, अब संसारको कारोबार मबाट हुँदैन, म छुट्टी चाहन्छु अब भनेर मागिराख्नु भएको थियो। तर छुट्टी दिएको थिएन। अर्को तिमी जस्तै मन्त्री खोज अनि छुट्टी दिउँला भनेको थियो। त्यतिखेरै उता सद्गुरु महाराजको पनि 1712 धाम जाने बेला भयो र बिमारी भएर सुत्नु भएको छ। भन्नुहुन्छ जाओ त्यो मेहराजलाई बोलाएर लिएर आओ भनेर भन्नुहुन्छ। यिना समय श्री देवचन्द्रजी की फेरि सुरत निज धाम, बोलाए ल्याओ श्री मेहराजको मेरे हजुर यस ठाम। यसरी भन्नुहुन्छ, मेहराजलाई बोलाएर लिएर आओ, मैले सबै जागनीको कार्यभार मेहराजलाई सौंपेर जानु छ, मेहराज आएका छैनन् भनेर बोलाउन पठाउनुहुन्छ। त्यतिखेर बोलाउन भनेर बिहारीजी गए। बिहारीले गएर भने, हे मेहराज ठाकुर, बापको दुःख तहे, पिताजी धेरै दुखी बिमारी हुनुहुन्छ, दबाई मागेको छ भन्नुहुन्छ। अनि दबाई सबै किनेर म पनि जान्छु भन्दा तपाईँलाई बोलाएको छैन, तपाईँदेखि अझै गाङ्गेजी भाइका परिवार दुखी छन्, त्यसले गर्दा तपाईँले बोलाएको होइन, दबाई मात्रै मागेको भनेर यसरी झुट बोलेर दबाई लिएर आउँछन्। महाराज आउन खोज्दा पनि आउन दिएनन्। त्यसै गरी फेरि पालो गर्दै गर्दै धेरैचोटि एकको बाद एक धेरैजनालाई पठाउनु भयो। आई बालभाइ श्री मेहराजको मेरे हजुर यस ठाउँमा बोलाए ल्याओ श्री मेहराजको भन्नुहुन्छ। आई बालभाइ बुलाउने तिनको दिया जवाब, मे काम छोडाएके आवत हो सिदाप, म तुरन्त काम सकेर आउँछु भनेर छुट्टी मागेर आउँछु भन्नुभयो बालभाइलाई। अनि फेरि बिहारीजी जानुभयो, बिहारीजीलाई त्यसै भन्नुभयो। मगाए कस्तुरी अम्बर, अम्बर कस्तुरी मगाएको छ भनेर उनले लिएर आए।
यसरी बार बार धेरैचोटि बोलाउन आए। अब यहाँ सबैको त यहाँ नाम छैन, तर अरू अरू वृत्तबाट सुन्दाखेरि उहाँले जतिखेर उहाँलाई दुःख लागेको थियो, सद्गुरुले यस्तो संसारको 9 गुणले छोएछ भने म पनि 9 चोटि नबोलाइ आउँदिनँ भनेर मनमा नै सोच्नु भएको थियो र 9चोटि बोलाउन पठाउनु पर्यो भन्ने कुराहरू आउँदछ। कति कतिचोटि को को गए त भन्दा बिहारीजी 3, जसोदा छिन, बालबाई 2, उद्धव पनि देवो र जेठो छन् साथ, बुलाए श्री प्राणनाथ। यी सबैले गए हिसाब गर्दाखेरि 9 चोटि नै पुग्छ। र अन्तिममा जब सतगुरु महाराजले भन्न थाल्नुभयो, त्यो महाराजलाई बोलाएर किन ल्याउन सक्दैनौ तिमीहरू? कति श्रद्धाले गुरुको महिमा गाउँथ्यो उनले, के भन्थ्यो भन्दा जान हुन कोड धड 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 कोड मत्थन्न, मत्थ मत्थ कोड मुह मोह मुह कोड जीवन्न, हे तडा मेन्डी तोही जा ताजे गुण गिणन्न, भाल तोही जे हेकडी ताके किन पूजन्न। यस प्रकारले गुरुको महिमा गाउँथे। अर्थात् त्यो सिन्धी भाषामा उनले आफ्नो मातृभाषामा गाएको भनेको के हो त भन्दा जान हुन कोड धड, एउटा जीव आत्माको करोड करोड शरीर हो अरे सपोज, अनि त्यो हरेक शरीरमा करोड करोड टाउका हुन् अरे, अनि एउटा शरीरमा करोड करोड टाउका भएपछि करोडौं शरीरमा कति टाउका भए, अब हरेक टाउकोमा करोड करोड मुख हुन् अरे, अनि हरेक मुखमा करोड करोड जिब्रा हुन् अरे, अनि हरेक जिब्राले करोड करोड जन्मसम्म गाउँदाखेरि पनि सद्गुरुको महिमाको सागरबाट एक थोपो पनि कसैले गाउन सक्दैन भनेर जसले सद्गुरुको महिमा गाउँथ्यो त्यो महाराजलाई बोलाएर किन ल्याउँदैनौ तिमीहरू भनेर यस प्रकारले सद्गुरु महाराजले भन्नुभयो। अनि मे धाम दरवाजा पैठ नसकिया ठाडी इन्द्रावती रुदन्न, यसरी भन्नुभयो। म परमधामको दरवाजा जब जब परमधाम छिर्न खोज्छु म त्यहाँ दरवाजामा इन्द्रावती रुँदै गरेको देख्छु र इन्द्रावतीको दिल दुखाएर मलाई धाम दरवाजा बन्द भयो, बोलाएर ल्याऊ छिटो भनेर भनेपछि बालबाईलाई झट्का लाग्यो। ओहो, कत्रो गल्ती गरेछु म, आखिर गल्ती गरेको त मैले हो नि, मैले कुरा लगाएको सद्गुरु महाराजलाई प्रणाम स्वीकार नगर्नु भनेको पनि मैले हो। यदि आज मैले गएर बोलाएर ल्याइन भने मेरो लागि पनि परमधामको दरवाजा बन्द भएको कहिल्यै खुल्नेवाला छैन भनेर उनलाई झट्का लाग्छ। तुरन्त जान्छन् अनि गएर श्री मेहराज ठाकुरलाई भन्छन्, ए मेहराज, यत्रोचोटि बोलाउन आउँदाखेरि पनि तिमी किन आएनौ भनेर भन्दा अनि मेहराज भन्नुहुन्छ, मलाई कहिले कसैले भनेन बोलाउँदैछन् जाउँ भनेर भन्दै भनेन, तपाईँलाई बोलाएको छैन भने म कसरी आउने त, म त उतिखेरै आउँथेँ भनेर भन्नुहुन्छ। र यहाँ बुझ्नुपर्ने कुरा के छ भने सुन्दर साथजी, सतगुरु स्वयं श्यामजीको अवतार सुन्दरबाई सखी हुनुहुन्छ, बुद्ध अवतार, रूह अल्लाहको अवतार, हर प्रकारले यसरी बुद्ध अवतार हुनुहुन्छ। तर हेर्नुहोस् त, एउटा सुन्दर साथको श्रीजी महाराजको दिल दुखाउँदा परमधामको दरवाजा बन्द भयो। र हामीहरूले के सिक्ने त भन्दा हामीले पनि यदा कदा तनले मनले वचनले यदि कसै सुन्दर साथको दिल दुखाएका छौँ भने हाम्रो लागि पनि परमधामको दरवाजा बन्द हुन्छ। र त्यसले गर्दा हामीले कसैको दिल दुखाउनु हुँदैन। बडा प्रेमले हामीहरूले बोलेर सबैको दिल जित्ने प्रयास गर्नुपर्दछ। यदि कदा कसैको दिल दुखाएको छ भने तुरन्त गएर उहीसँग माफ माग्नुपर्छ। सुन्दर साथको दिल दुखाएर राज्यसँग आरती गरेर हुँदैन, त्यहाँ बस्ने राज्यसँगै हामीहरूले माफ मागेको हुनुपर्छ, नभए धाम दरवाजा हाम्रो पनि अवश्य बन्द हुने रहेछ। किनभने शास्त्रले पनि भनेको छ, प्रिय वाक्य प्रदानेन सर्वे तुष्यन्ति जन्तव तस्मात् तदेव वक्तव्यम वचने का दरिद्रता। परमात्माले प्रिय वचनलाई फ्रीमा दिनुभएको छ, राम्रो मिठो बोल्नलाई फ्रीमा दिएको छ नि, पैसा तिर्नुपर्छ त मिठो बोल्न? मिठो बोलिस् भने 100 रुपियाँ तिर्नुपर्छ भनेको छ कसैले? होइन नि। तर पनि हामी मिठो बोल्नलाई किन कन्जुसी गर्छौँ त? मिठो बोली आज मान्छेले बोल्नै छोडे, प्रणाम भनेर मुसुक्क हाँसेर प्रणाम गर्दा कति राम्रो सुनिन्छ होइन? प्रणाम कहिले आएको, गाली गरेको कि प्रणाम गरेको थाहा नै छैन, त्यस्तो खालको छ प्रणाम पनि। अनि बोली पनि त्यस्तै खालको कठोर बोली छ। त्यसले गर्दा हामीहरूले आफ्नो बोलीमा मिठास भर्नुपर्छ होइन? एउटा राइटरले मिठो कुरा लेखेका छन्, if there is no money in your pocket then there must be honey in your tongue. गोजीमा पैसा छैन भने जिब्रामा मह हुनुपर्छ अरे, बाँच्न गाह्रो हुँदैन, जसले पनि सहयोग गर्न सक्छ। त्यसले गर्दा आफ्नो बोलीमा मिठास भरौँ, सुन्दर साथको दिललाई बोलीले हामीहरूले नदुखाउँ कहिल्यै पनि। हेर्नुहोस् त, हामीहरूले दुईटा चरा देख्छौँ नि, काग कोइला एक वर्ण हे बैठे एक ही डार।
बोली से पहचानिए जहाँ कोयल वहाँ काग। कृष्ण कन्हैया लाल की। काग र कोयल उस्तै काला काला दुईटा चरा हुन्छन्, एउटै हाँगामा दुईटै बसेका छन्, हैन? कसरी चिन्ने त भन्दा बोलीले चिनिन्छ। यो का का गरेर चाहिँ मान्छेले ढुङ्गा कता छ यो भनेर ढुङ्गा कता झटाएर हान्न खोज्छन्, होइन? कोइली बोलेपछि आहा कति मिठो आहा भन्दै कान थाप्दै थाप्दै मान्छे आउँछन्। र बोली नै रहेछ नि त सबैभन्दा ठुलो कुरो। त्यसले गर्दा हामीहरूले पनि काग हुने प्रयास नगरौँ, कोइली हुने प्रयास गरौँ र सुन्दर साथको भक्तहरूको दिल कहिले पनि नदुखाउँ भन्ने कुरा हामीहरूले विचार गर्नुपर्दछ। ऐसी वाणी बोलिए, ऐसी वाणी बोलिए जो औरनको करे शीतल आप हुँ शीतल होए भनेको छ। यस्तो वचन शीतल वाणी बोलौँ जसले हाम्रो वचनले सुनेर कसैलाई कसैको घाउ छ भने त्यो घाउ पनि निको होस् र आफूलाई पनि शीतल होस्, अरूलाई पनि शीतल होस् भनेर भनेको छ। महामती प्राणनाथजी पनि भन्नुहुन्छ, मेरे मीठे बोले साथजी हुआ तुम्हारा काम, प्रेमै में मग्न होइए खोलिया दरवाजा धाम। मिठो बोलेर मैले मिठो बोल्दा तपाईहरुको काम हुन्छ, तपाईहरु जाग्नुहुन्छ भने त्यसरी नै हो मेरो लागि धाम दरवाजा पनि खुल्नेछ र तपाईहरुले पनि सबैले मिठो बोल्नुहोस् प्यारे सुन्दर साथजी। र भनेको छ, कौवा किसका धन हरे कोयल किसको दे, मीठी वचना बोल के जग अपना करले। कसैले कौवा कसैले ब्याङ्क घरभित्रको पैसा चोरेर लगेको छैन नि, कागले गरेको छ छैन नि। कोइलीले ब्याङ्क फोरेर ल्याएर घरमा थुपारिदिएको पनि छैन। त कोइली कराउँदा चाहिँ दुध र भात निकालिदिन्छन्, काग कराउँदा चाहिँ झटाराले हान्छन्। केले गर्दा रहेछ त भन्दा बोलीले नै गर्दा रहेछ। र त्यसले गर्दाखेरि वचन विचार के बोलो रे साधु, वचन के हाथ न पाओ, कोही वचन करे औषधि, कोही वचन करे घाउ। वचन बोल्दाखेरि बडा विचार पुर्याएर बोल्नुपर्छ। मैले बोलेको वचनले कसैको दिल त दुख्या छैन भन्दै हामीहरूले बोल्नुपर्दछ। र कसैको घाउ निको पार्ने पनि वचन नै हो। कहिले कहिले बिमारीलाई हस्पिटलमा लिएर जाँदा कुनै कुनै डाक्टरको यति राम्रो यति मिठो बोली हुन्छ, आधी बिमारी त बोलीले नै ठिक पार्छन् पहिले औषधि नगरिकन। ए चिन्तै नगर्नुहोस् तपाईँ, यो च्वाट्टै म एकैछिनमा निको पारिदिन्छु, केही भएकै छैन तपाईँलाई, तपाईँ त त्यसै आत्तिनु हुँदो रहेछ भनेर यसरी बोल्छन्, आधी बिमार निको भयो, अब आधी त औषधिले ठिक पारिहाल्छ। कोही चाहिँ फेरि यस्ता डाक्टर हुन्छन्, आमामामामा अब यो तिम्रो त भयङ्कर रोग लागेछ, अब 8-10 लाख बिना तिम्रो उपाय छैन, अपरेसन गर्नुपर्छ भने त्यो पहिले नै हार्ट एट्याक हुन्छ उसलाई। बिमारी त कहाँ थियो कहाँ थियो, बोली यस्तो बोलिदिन्छ त डाक्टरले, कहाँबाट पैसा ल्याउनु भनेर टेन्सन डिप्रेसन सुरु भइहाल्छ। र वचनमै हुन्छ सबै कुरा। त्यसले गर्दा हामीहरूले यो कुराहरू यहाँबाट सिक्नुपर्छ। एकचोटि तुलसीदासजी महाराज वृन्दावन जानुभएछ। त्यहाँ जाँदा सबै भक्तहरूले घेरेछन् तुलसीदासजीलाई। अनि त्यहाँका कर्मकाण्डी पण्डितहरूले, त्यहाँका गुरुहरूले अरे अरे यो नयाँ आएको साधुलाई सबैले घेरे, हामीसँग त कोही आउँदैन, योसँग वशीकरण मन्त्र छ कि क्या, सबैलाई यसरी मोहित बनाउने वचन छ होला, मन्त्र होला, गएर मागौँ भनेर छेउमा आएछ। महाराज तपाईँ त भोलि गइहाल्नुहुन्छ, त्यो मन्त्र हामीलाई पनि दिनु न, त्यो आकर्षण गर्ने मन्त्र भनेर भनेछ। त्यतिखेर तुलसीदासजीले के भन्नुभयो, तुलसी मीठे वचन से सुख उपजे चहो और, वशीकरण यही मन्त्र है तजदे वचन कठोर। वास्तवमा मिठो बोली नै वशीकरण मन्त्र हो। तपाईहरू कठोर बोल्न छोडेर प्रिय बोल्नुहोस् त तपाईहरूको वरिपरि पनि यसरी नै सबै भक्तहरू आउँछन् भनेर भनेको छ। र यो जिब्रोको मिठो बोली कहिले बोल्नै परेनौ, मरेपछि एक शब्द नै बोल्नै पाएनौ भनेर भजन पनि गाउँछन्। र त्यसैले गर्दा हामीहरूले सबैसँग प्रेमले बोल्न प्रयास गर्ने, आफ्नो बोलीमा मिठास भर्ने। बोलो सतगुरु महाराज के। र यसरी यहाँ अब मेहराज ठाकुरलाई गएर बालबाईले भनेपछि अनि बालबाईसँग मेहराज ठाकुर आउनुभयो। तुरुन्त जस्तो थियो त्यो काम तुरुन्त छोडेर आउनुभयो। आएर सद्गुरु महाराजको चरणमा प्रणाम गर्नुहुन्छ। आए के मुलाकात करी लगे श्री देवचंद्र जी के कदममा, तब पूछा ये कौन है, कहा श्री मेहराज की आत्मा। बोलो प्राणनाथ प्यारे के। सद्गुरु सुतिराख्नु भएको थियो, उठ्न सक्नु भएको थिएन। प्रणाम गर्ने बित्तिकै स्पर्शले नै थाहा पाउनुभयो। अनि जुरुक्क उठ्नुभयो, को यो भन्दा म मेहराज हुँ भन्ने बित्तिकै यसरी दुईजना अङ्कमाल गर्नुभयो। मान्नुहोस् दुईटा सागरका लहर आएर अङ्कमाल गरे जस्तो भयो। अनि यस प्रकारले नाम सुनते मेहराजको बडो जो पायो सुख। अनि सोध्नुभयो, नाम सुन्ने बित्तिकै देख्ने बित्तिकै बडा सुख र हर्षको आँसुहरू झर्न थाले। हे मेहराज, तिमी आएछौ, कति राम्रो भयो, अब फेरि त जाँदैनौ नि त्यो काममा, संसारिक काममा भनेर सोध्न थाल्नुभयो। दही दिलासा नरमी से मुखते कहे सुकन्न, मैं बहुत बेर याद किया तुम तरफ पठाए मोमिन्न। सद्गुरु महाराज भन्नुहुन्छ, मैले तिमीलाई कति याद गरेँ, कति बोलाउन पठाएँ, कतिचोटि तिमी आएनौ, मलाई कति दुःख भएको थियो भनेर भन्नुहुन्छ। तब जवाब मेहराजने दिया श्री देवचन्द्रजीको, था काम लौकिक का डाल गले और के मोको बोलाउने का किन न कहिया वचन न, कसैले पनि मलाई बोलाउनु हुँदैछ भनेर भनेनन्, त्यसले गर्दा म आउन ढिलो भयो। हे सद्गुरु महाराज, भन्दा अब त फेरि जाँदैनौ भन्दा जाँदिनँ म, अब जिम्मा लाएर आएको हो हे सद्गुरु महाराज भनेर भन्नुहुन्छ। मैं पैठ न सका धाम में तहाँ इनको रोवती देख, तिस वास्ते में तुमको बुलाए कर विशेख। त्यसैले गर्दा मैले बोलाएको, तिमी उहाँ रोइराखेको मैले देखेँ, धाम दरवाजा पस्न सकिनँ। किन भन्नुहोस् त भन्दा मेहराज ठाकुरको दिल्ली सतगुरु महाराजको धाम थियो। त्यो शरीर त्यागेर मेहराज ठाकुरको हृदय रूपी धाममा सद्गुरुले जानुपर्ने थियो। अब त्यो दिल दुखेको छ, त्यो दिलले स्वागतै गर्दैन त कसरी त्यहाँ जाने त? त्यसले गर्दाखेरि मैले तिमीलाई बोलाएको हो भनेर भन्नुहुन्छ। अनि धेरै रुने धुने अहिलेसम्मको विलाप दुईजनाले आँसुका धारा खसाएर अहिलेको विरह सबै दूर गर्नुभयो। अनि त्यतिखेर सद्गुरु महाराजले भन्नुभयो, मेहराजलाई भोक लाग्यो होला, केही लिएर आओ खानेकुरा भनेर भन्नुभयो। फेर थाल प्रसादमै भराएके धराए आगे आन, तब श्रीजी ने किया बिहारीजी का सम्मान, खाऊ मेहराज भनेर सद्गुरु महाराजले भन्नुभयो। मेहराज ठाकुर भन्नुहुन्छ, बिहारीजी महाराज तपाईँ पनि आउनुहोस्, हामी दुवै मिलेर खाउँ, किनभने अगाडि सद्गुरु महाराजले दिएको यो प्रसाद हामी दुईटाले खायौँ भने अगाडि सद्गुरुको तारतम रूपी प्रसादको पनि हामी दुवैजनाले प्रचार गर्नु छ र मिलेर एक दिल्ली भएर एकात्मा भएर हामी खाउँ भनेर बोलाउनु भयो। त्यसो भन्दा बिहारीजीले भने म आउँदिनँ, तँसँग एकैछिन खाने हो र म के देखिस् मलाई भनेर बटारिए। अब यिनको ईर्षा छँदै थियो हृदयमा, त्यसले गर्दा त्यो प्रकारले यिनले विरोध गरे। त्यतिखेर मेहराज ठाकुर भन्नुहुन्छ, हे सद्गुरु महाराज, हजुरले भनिस्यो न बिहारीजीलाई आउन भनेर, मैले भन्दा त मान्नु भएन भन्नुभयो। अनि सद्गुरुले गाली गर्नुभयो, बिहारीजी तिमी किन भनेको मान्दैनौ, यति आदर सम्मान गरेर मेहराजले बोलाउँदैछन्, आऊ आएर खाऊ, किन ईर्षा गर्छौ? हेर तिमीले ईर्षा नगर मेहराजसँग, तिमी मेरा नसली पुत्र हौ, मेहराज ठाकुर मेरा नजरी पुत्र हुन्, मेरा दुईटा छोरा मान्छु म, एउटा नसली पुत्र एउटा नजरी पुत्र। र मेरो यहाँ भएको सम्पत्ति धन दौलत पैसा जग्गा जमिन जति छ त्यो तिम्रो हो, तर मेरो आध्यात्मिक खजाना जति पनि छ त्यो मेहराज ठाकुरको हो। त्यसले गर्दा मैले तिमीहरूलाई अलग अलग दिएको छु, यसमा तिमीहरूले गर्ने कुरै छैन। कति प्रेमले मेहराजले बोलाउनु भएको छ, आउँछौ कि आउँदैनौ भनेर पिताजीले गाली गरेपछि अनि आउन चाहिँ आए बिहारीजी। तर आएर त्यो थालमा भएको प्रसादलाई दुई भाग लगाए, बिचमा यसरी फाक गरेर यता तिमी खाऊ यता म खान्छु, एकै ठाउँ खाने होइन भनेर फाक लगाए। हेर्नुहोस् है त, त्यो थालको प्रसाद फाक गर्दा गर्दै पछि धर्ममा पनि दुई फाक बनाए नि, हो कि होइन? त्यही विचार, सानो विचार एउटाले गर्दा कत्रो धर्ममै दुई भाग, अहिले पनि दुई प्रकारको विचार देखिन्छ, प्रचारकहरूमा पनि त्यो झल्किन्छ है। तपाईँहरूले अहिले पनि त्यो पत्ता लगाउन सक्नुहुन्छ, को भित्र बिहारीजी छन् र को भित्र प्राणनाथजी छन् भन्ने कुरा तपाईँहरूले अहिले पनि चेक गर्न पाउनुहुन्छ। त्यो त्यतिखेरदेखि नै अलग भएको। हेर्नु, हामीहरूले विशाल हृदय लिनुपर्छ। ऋषिमुनिहरूले के भने, सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत्। हाम्रो यति विशाल हृदय, आकाश छानो हो, धरती हाम्रो घर हो, यो धरतीमा भएका प्राणी मात्र हाम्रा परिवार हुन्, सबैमा एक आत्माको वास छ भन्ने यस्तो विशाल हृदय राख्नेवाला हामी ऋषिका सन्तान आज आउँदै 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 यति संकीर्णतामा हामी बाँधियौँ, हाम्रो हृदय यति संकीर्ण भएको छ। त्यसले गर्दा हामीहरूले विशालताको याद गर्नुपर्छ। भनाइ छ नि, God made land and man made boundaries. परमात्माले धरती बनाउनु भयो अरे, कहीँ पनि सीमा लाउनु भएको थिएन, सिमाना लाएको थिएन, तर मान्छेले सिमाना लायो, विशालताबाट संकीर्णतामा आयो। र यो तेरो देश, यो मेरो देश, हो कि होइन? अनि यो तेरो स्टेट, यो मेरो स्टेट, यो तेरो राज्य, यो मेरो राज्य, यो तेरो सहर, यो मेरो सहर, यो तेरो डिस्ट्रिक्ट मेरो डिस्ट्रिक्ट, तेरो गाउँ मेरो गाउँ, हो कि तेरो जग्गा तेरो जग्गा मेरो जग्गा, सिमाना लाग्यो। अनि जग्गामा पनि तेरो घर मेरो घर, अब एउटै घरमा पनि तेरो तलो माथिल्लो तलो, मेरो तलो मुनिको तलो, तलमा पनि पर्यो। एउटै तलामा पनि तेरो कोठा उताको मेरो कोठा यताको, एउटै कोठामा पनि त्यो ओछ्यान तेरो यो ओछ्यान मेरो, एउटै ओछ्यानमा पनि त उता फर्केर सुत म यता फर्केर सुत्छु। त अब कति सङ्कीर्ण भयो हेर्नुहोस् त, आउँदै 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 त्यो खालको सङ्कीर्णतामा आउँछ। त्यसले गर्दा हामीहरूले एकात्म भावले एक दिल्लीको भाव लिनुपर्दछ र सबैसँग प्रेमले व्यवहार गर्नुपर्दछ। बिहारीजीको जस्तो भावना लिनु हुँदैन भनेर यहाँ देखाएको छ। हेर्नुहोस्, यहाँ बिहारीजीले नेगेटिभ रोल निभाउनु भएको छ र सबै समयमा छ यो, तपाईहरुले सुन्नुभएको छ। देवता र दानव थिए, देवताले पोजिटिभ रोल गर्थे, दानवहरूले नेगेटिभ रोल गर्थे, हो कि होइन? फिल्ममा पनि हिरो हुन्छ, भिलेन हुन्छ, हो कि होइन? र त्यस्तै कुरा यो खेल हो एउटा, यो खेलमा सबै कुरा हुन्छ। कृष्ण थिए त कंस पनि त थियो नि त, राम थिए रावण पनि थियो, हैन? त्यसै गरी यहाँ हाम्रो समयमा महामती प्राणनाथजी हुनुहुन्छ, बिहारीजी पनि हुनुहुन्छ। र यो प्रकारले हुँदाखेरि अब हामीले कसको पक्ष लिने, हामी कुन कतापट्टिको जमातमा हाम्रो लगानी हुन्छ, ध्यान हुन्छ, त्यतैपट्टिको हामी पनि हुन जान्छौँ है त। तपाईँ कसलाई सपोर्ट गर्नुहुन्छ त्यसमा तपाईँको हृदय चेक गर्न सक्नुहुन्छ, तपाईँभित्र कस्तो भावना छ, तपाईँ कुन आत्मा हुनुहुन्छ भन्ने पनि चेक हुन्छ। र यसरी यहाँ सद्गुरु महाराजसँग अब चर्चा भयो प्रसाद लिएपछि, अनि यी अन्तरङ्ग चर्चा 22 दिनसम्म सद्गुरु महाराजसँग श्रीजी महाराजले गर्नुभयो, सबै कुरा बताउनु भयो र अगाडि जागनी कसरी गर्ने, साकुण्डल साकुमारलाई कसरी जगाउने सबै कुरा बताउनु भयो। सृष्टिको सुरुबाट नै यो धर्मका धाराहरू चलेर आए। पहिले त अब एउटा शुद्ध सनातन हिन्दू धर्मकै साम्राज्य थियो सबैतिर, तर पछि गएर कालान्तरमा दुईटा धारामा बाटियो, एउटा हामी परम्परा, एउटा सामी परम्परा। हामी परम्परालाई हेमेटिक सिस्टम अफ रिलिजन भनिन्छ, सामी परम्परालाई सेमेटिक सिस्टम अफ रिलिजन भनेर भनिन्छ। हामी परम्परामा जति पनि हाम्रो वैदिक सनातन 4 वेद, 6 शास्त्र, 108 उपनिषद, 64 तन्त्र, 64 उपतन्त्र, 18 पुराण, 18 उपपुराण, रामायण, महाभारत, गीता आदि सबै ग्रन्थहरू हामी परम्पराका भए। त्यस्तै सामी परम्पराका कुरान, जम्बर, तौरेत, हदिस, बाइबल, फिरकान आदि आदि पाश्चात्य जगतका भए। यी धर्मका दुई धाराहरू चलेर आए संसारमा र यी दुवैलाई मिलाउनको लागि परमात्माले यसरी पठाउनु भएको र तारतन्तु सूत्र हो, दुईटैलाई जोड्ने सूत्र हो। त्यसले गर्दा तिमीले जोड्ने प्रयास गर्नु हे मेहराज ठाकुर भनेर सद्गुरु महाराजले सबै उपदेश दिनुभयो। र यसरी उपदेश दिएर सम्झाएपछि सबै कुरा सुन्नुभयो। अनि 22 दिनका दिन मेहराज ठाकुरलाई भन्नुहुन्छ, हे मेहराज तिमी घर जाऊ अब। किन हजुरलाई छोडेर म घर जाँदिनँ भन्दा, होइन मलाई एकदम आज ठिक छ, मलाई ठिक छ, तिमी घर जाऊ, धेरै दिन भयो दाजु भाउजूसँग भेट भएको छैन, के सोच्दै होलान्, त्यहाँ आएर पनि हामीसँग भेट गर्न आएन भन्दै होलान्, त्यो सानातिना पहिलेका कुराहरू बिर्सिनुपर्छ, अब त्यो राम्रो कुरा सम्झिनुपर्छ। अब गुण काडे गुण ग्रहिए हारेसे होए जित भनेको छ। अब गुणलाई हेर्ने होइन, गुणलाई हेर्ने, हामी जे हेर्छौँ त्यही हामीभित्र आउन थाल्छ। त्यसले गर्दा तिमीले राम्रो कुरालाई मात्रै लिने, दाजु भाउजूको प्रेम सम्झेर तिमी जाऊ भनेर सम्झाउनु भयो। गुरुको आज्ञा मान्नै पर्यो भनेर गुरु आज्ञा गरिएसी भनेर मेहराज ठाकुर घर जानुभयो। घर गएपछि यत्रो दिनको विरह वियोगको कुराहरू सबै चर्चा गर्दा गर्दै लगभग राति 12 बजे गफ गर्दा गर्दै यता ठ्याक्कै 12 बजेपछि देवचन्द्रजी महाराजले सुर्ता फिराउनु भयो र मेहराजको हृदय रूपी धाममा गएर बस्नु थियो। अब मेहराज खुसी भएका थिए र त्यो तन त्याग्नुभयो। बिहारीजीको कछु खबर भई जान विक्रम सम्वत 1712 यसरी सद्गुरु महाराजले सुर्ता फिराउँदा बिहारीजीलाई मात्रै अलिअलि अलिअलि थाहा भयो। सम्वत 1772। यस प्रकारले सद्गुरु महाराज गएर मेहराज ठाकुरको हृदय धाममा विराजमान हुनुभयो र बिहान सधैँ झैँ उठेर अब नुहाई धुवाई गरेर फुल टिपेर सद्गुरु महाराजलाई भेट्न भनेर आउनुभयो।
आउँदाखेरि त नौतनपुरी धाममा धेरै ठुलो घुइँचो भिड छ, के भयो होला भन्दै कुद्दै कुद्दै आउनुहुन्छ। अनि डर लाग्न थाल्यो उहाँलाई पहिले नै। आएर हेर्दाखेरि त सद्गुरुले अघि धाम गइसक्नु भएछ, शरीर त्यागिसक्नु भएछ। अनि विरह अग्निमा तडपिँदै तल्फिँदै रुन थाल्नुभयो, हेर मलाई घर पठाएर जानुभएछ हे सद्गुरु महाराज, यदि घर पठाउनु भएको थिएन भने मेहराज पनि शरीर त्याग्नुहुन्थ्यो। त्यही भएर त्यतिखेर अलग्गै राख्नुभयो, राज्यको हुकुम त्यस्तै भयो। अनि तडपिँदै विरहमा रुनुहुन्छ, मैले गुरुको आज्ञा सम्झेर गएँ, साक्षात धामधनी हुनुहुन्थ्यो, मैले किन माने सद्गुरु महाराजको वचन, म सँगै हुनुपर्थ्यो, त्यस्तो बेलामा म बसिनँ भन्दै ओही ओही करती फिरौँ और करूँ हाय हाय, पिउजी बिछुवा क्यों सहूँ, जीवडा टुक टुक होए न जाए भन्दै त्यतिखेरको विरहलाई पछि बाणीमा श्रीजी महाराजले राख्नु भएको छ। र यस प्रकारले सद्गुरुको विरहमा तडपिनुहुन्छ। म कसलाई के भन्नु यतिखेरको दर्द, अब म कसलाई के भन्नु। एक हुक्सी दिल में उड़ती है, एक दर्द जिगर में होता है, मैं उठ उठ कर रोता हूँ जब आलम सारा सोता है। दुनियाँ चैनको निन्द्रामा सुतेको छ, तर मलाई निन्द्रा छैन, भोक छैन, प्यास छैन, मलाई सद्गुरुको यति विरहले सताएको छ भन्दै त्यो कुरा सबै भरे षट्ऋतुको ग्रन्थमा धामधनीको विरहको र सद्गुरु महाराजसँगको विरहको व्यथा पोख्नु भएको छ मेहराज ठाकुरले। र त्यस्तो खालको विरह हामीले पनि गर्नुपर्छ प्यारे सुन्दर साथी। विरह गरेपछि, विरह आएपछि हृदय पवित्र हुन्छ, निर्मल हुन्छ। अनि हामीले सेवा पूजामा त्यही गाउँछौँ, बिहान उठेर आओ जी बाला मारे घेरा आओ जी एक लडी परदेशमा, मोने मुकिने काचल्या, मोने होती निदलडी तमे सोती, मुकिने काराते जागिने जोता पिउजिना पाछे पाछे तो थासे प्रभाते, काल कलीने कहूँ छु तमने आओ जो आणे छेडे, मारा मनना मनोरथ पुरा जो श्री इन्द्रावती लागे चरणे, आओ जी बाला मारे घेरा आओ जी। बोलो सतगुरु महाराज की। यसरी हे धामका दुल्हा पिया प्राणनाथ आउनुहोस्, मेरो हृदय रूपी धाममा आउनुहोस्, मलाई एक्लै यो परदेशमा छोडेर हजुर कहाँ गइबक्सेछ, मलाई यस प्रकारले अल्मल्याएर म निन्द्रामा सुतेको थिएँ, मलाई सुत्न जा भनेर हजुर जानुभएछ भनेर विरह अग्निमा तडपिँदै आफ्नो हृदयमा स्वागत गर्नुहुन्छ सद्गुरु महाराजलाई। यो यतिखेरको भावना हो, हामीले सधैँ बिहान सेवा पूजामा गाएको। हामीहरूले पनि आफ्नो हृदय रूपी धाममा सद्गुरुलाई, श्री राज्य महाराजलाई स्वागत गर्नुपर्छ। मैले चिन्न सकिनँ धामधनीलाई र यत्रो दिन म उसमा आफ्नो अहममा भएर राज्यको वियोगमा, सद्गुरुको वियोगमा तडपिएर बसे। मेरे धनी धाम के दुल्हा मैं कर न सकी पहचान, सो रो मैं याद कर कर मारे हेत के बान भनेर भन्नुहुन्छ। मेरे धनी मेरे धनी मेरे धनी मेरे धनी, धाम के दुल्हा मैं कर न सकी पहचाना, सोरो मैं याद कर कर जो मारे हेत के बान। मेरे धनी मेरे धनी मेरे धनी मेरे धनी। सोई दर्द अब आइया धनी, मेरे धनी, धाम के दुल्हा मेरे धनी। कर न सकी पहचाना चोरों में अब कर पर जो मारे है पकेमा। मेरे धनी, मेरे धनी, मेरे धनी, मेरे धनी, मेरे धनी। बोलो सतगुरु महाराज की। यस प्रकारले भाव विभोर भएर तडपिनुहुन्छ, विरह गर्नुहुन्छ। यतिखेरको मेरो दर्द, मेरो दुःख कसले बुझ्न सक्छ? अरे मैं किससे क्या कहूँ, क्या दे गया है कोई, दिल में समा के दर्द नया दे गया है कोई। कैसा दर्द दिया, इन आंखों से खेलती है नींद मेरी हर घड़ी, दिन रात जागने की दुआ दे गया है कोई। कैसा दुआ दिया, आंखों में अश्क, दिल में तड़प, लब खामोश है, जख्मी जिगर को फिर से हवा दे गया है कोई। बोलो सतगुरु महाराज के। यस प्रकारले मलाई ठुलो चोट दिएर जानुभयो, गल्ती मेरै हो, धेरै विरह गर्नुहुन्छ। सद्गुरु महाराजलाई सबै भेला भएर जयकार लगाउँदै नगर परिक्रमा गर्दै लगेर समाधिमा राखियो। त्यसपछि सबैलाई यति दुःख लाग्यो कि नौतनपुरी धाममा कोही गएन, एक महिनासम्म कसैको आगमन भएन। त्यहाँ कमिलाहरू हिँड्न थाले, नौतनपुरी बढार्ने ठाउँ मान्छे पनि कोही रहेनन्। र एक दिन बडा दुखी भएर बालबाई मेहराज ठाकुरको घरमा जानुहुन्छ अनि गएर भन्नुहुन्छ, हे मेहराज ठाकुर, यत्रो दिन भइसक्यो सद्गुरु महाराज गएको, हामी मन्दिरमा आउन छोड्यौँ, नौतनपुरी धाम खाली छ, कस्तो कुरा भयो यो त? सद्गुरुले त्यत्रो जिम्मा दिएर जानुभएको हामीलाई, हामी कसरी यसरी निदाएर बस्न सक्छौँ त? यसो गर्नुहुन्छ त? हामीले गादी पनि खाली छ, खाली राख्नु हुँदैन र कसैलाई गादीमा को छ उपयुक्त राख्नु पर्यो भन्ने सल्लाह गर्न आउँछिन्। अनि कसो गरौँ त, अब कसलाई राख्नु त भन्दा मेरो हिसाबले त बिहारीजीलाई नै राख्नुपर्छ, किनभने सद्गुरुका पुत्र हुन् भनेर यस प्रकारले बालबाईले भन्छन्। अब त्यसो भन्दा मेहराज ठाकुरले भन्नुभयो, ठिकै छ त, जस्तो तपाईको इच्छा त्यसै गरौँ भनेर भन्नुहुन्छ। हुन त गादी पुरा मेहराज ठाकुरलाई सौंपिनु भएको थियो सद्गुरु महाराजले, सबै सुन्दर साथले पनि उहाँलाई सौंपेको थियो, उपयुक्त पनि उहाँ उपयोगी पनि हुनुहुन्थ्यो। बिहारीजीको गादीको योग्य थिएनन्, तर बालबाईको हटले गर्दाखेरि मेहराज ठाकुरले भन्नुभयो, ठिकै छ, म तलैबाट सेवा गर्छु, गादी हुनैपर्छ भन्ने जरुरी छैन सेवा गर्नको लागि, र उहाँ गादीमा बसुन्, म तलैबाट सेवा गर्छु भन्ने कुरा भयो। अनि सबै सुन्दर साथलाई चिठी लेखेर खबर पठाइयो, यसरी सद्गुरुलाई पुनः गादीमा राखिँदैछ, गादी अभिषेक हुँदैछ, तपाईँहरू सबै आउनुहोस् भनेर यस प्रकारले सबैलाई खबर पठाए। सबैजना आए र सद्गुरु महाराजको गादीमा बिहारीजीलाई राख्ने कुरा भयो। हर प्रकारले मेहराज ठाकुरले सद्गुरु महाराजको गादीमा राखेर दण्डवत प्रेम प्रणाम गरेर दक्षिणा दिएर पहिले मेहराज ठाकुरले प्रणाम गर्नुभयो, ताकि सबै सुन्दर साथले पनि त्यसै गरून् भनेर। सबै सुन्दर साथले विरोध गरिरहेका थिए, यो हुन सक्दैन, हजुर बस्नुपर्छ गादीमा त हामी मान्दैनौँ भन्दै थिए। होइन, त्यसो होइन, गादीमा बसेपछि गादीको बन्धन हुन्छ, म सबैतिर गएर ग्रास लेभलमा गएर सुन्दर साथलाई जगाउन म सक्दिनँ, त्यसले गर्दा यो राज्यकै हुकुम मान तिमीहरूले र यसरी नै हामीहरूले गर्नुपर्छ भनेर सिकाउनु भयो। सबैले जबरजस्ती मेहराज ठाकुरको देखेर त्यसरी नै सबैले प्रणाम गरे, सबै कुरा भयो। अनि त्यतिखेर बिहारीजीले भने, अब म गादीमा बसेको उपलक्ष्यमा भण्डारा हुन्छ र भण्डारा म दिन्छु भोलि, तर दुध चाहिँ तपाईहरुले लिएर आउनु घरबाट भनेर भन्नुभयो। ए भण्डारा चाहिँ आफू दिने अरे, दुध चाहिँ हामीले ल्याउनु अरे भन्ने सुन्दर साथको मनमा परेको। अब मन नपरेको मान्छेको लुगै गनाउँछ भन्छन् होइन, उसको व्यवहारै ठिक थिएन, त्यसले गर्दाखेरि मन परेको थिएन सुन्दर साथलाई। अनि एकजना सुन्दर साथले सोच्नु भएछ, के सोच्नु भयो? एकजना सुन्दर साथले सबैले दुध लान्छन्, म चाहिँ पानी लिएर जानु पर्यो। कृष्ण कन्हैया लाल के। मन नपरेको मान्छेलाई किन दुध लाने है?
ऊ भण्डार दिने, अब पानी लगेर हालिदिन्छु, कसैले थाहा पाउँदैन भने एकजना सुन्दर साथले सोचेको सबैको मनमा त्यस्तै आएछ। एक दिल्ली पो भएछ त्यहाँ, म चाहिँ पानी लान्छु, अरू सबै दुध लैजाउँ भन्ने भएछ। अनि आँगनमा ड्रम राखेको थियो, ल्याउँदै त्यो खन्याउनु भनेको थियो। अब त दुधको ठाउँमा पानी लिएर आएको मान्छेलाई त डर हुन्छ नि त, हाल्दा कसैले देख्यो भने यताउता हेरेर मान्छे हेर्दै खन्याए गएको गएको, त्यहाँ कसैले हेरेनन्। भरे अब चाहिँ भरि होला ट्याङ्की भनेर गएर बिहारीजीले हेरेको त पानी नै पानी छ। बोलो कृष्ण कन्हैया लाल की। ओहो, एक दिल्ली भएछ सबैभित्र। त्यतिखेर बिहारीजीलाई थाहा भयो कि म लोकप्रिय हुन सकेको रहेन रहेछु, सुन्दर साथले भित्रबाट मलाई मन पराउँदा रहेन रहेछन्, मेरो व्यवहारले गर्दा पनि होला, म सुध्रिनुपर्छ भने जस्तो उनलाई त त्यतिखेर लाग्यो। लाग्न चाहिँ त्यस प्रकारले बिहारीजी गादीमा जबरजस्ती बस्नुभयो अनि चर्चा गर्नुहुन्छ। चर्चामा एउटै चर्चा हुन्छ प्राय जस्तो सधैँ, त्यही सद्गुरु महाराजले भनेको सुरु रटेका थिए, स्वरूप सुन्दर सनकोल सकुमल रुह देख्ने नखोल नुर्जमाल, त्यही भन्नु हो। अनि बिहानै उठ्नु, नुहाउनु, नास्ता टाइममा गर्नु, टन्न खानु भन्ने खालको व्यवहारिक कुरा मात्रै गर्ने, त्यो कसलाई थाहा छैन, त्यो नभने पनि गरिराखेकै हो नि। अनि कहाँको ब्रह्मज्ञान परमधामको चर्चा सुन्न आएका टाढा टाढाबाट सुन्दर साथ, तर यस्तै कुरा मात्रै सुनाउने धेरै जस्तो हो। अनि आउन 3 टाइम कम्पलसरी पारेको थियो, फेरि तिनै टाइम, बिहान पनि दिउँसो पनि बेलुका पनि आउनुपर्छ। अब त्यो तिनै टाइम लगाएपछि मान्छे आउन सक्छ? अहिले 3 टाइम म कथा गर्छु, तपाईँहरू आउनुपर्छ भन्दा आउनु नि त, एक टाइममा त यहाँ बल्ल बल्ल यति भयो, 7 दिन हुन आँटिसक्यो होइन, आफू लगाएर गन्दा 15-20 जना पुगिन्छ हो। आज त कहाँ त्यति मात्र 30-35 जना छौँ होला भन्दै होला नि त। कृष्ण कन्हैया लाल के मैले अस्ति सुरुमै भनेको थिएँ के के भन्दा आउँछन् त्यही भन्ने होइन। प्रसाद खान पाइन्छ भन्ने दुई प्रकारको प्रसाद, एउटा ज्ञानको प्रसाद भरे टपरीमा अलिअलि पाइन्छ, हातमा पनि पाइन्छ, हातमा मात्रै हुन्छ है, भात खान पाइन्छ भनेर चाहिँ नआउनु कोही पनि। त्यो अस्ति सुरुमा भयो अनि लास्टमा हुन्छ, मै भनिदिन्छु त्यो, मलाई थाहा भइसक्यो। कुरो हो पनि त, सधैँ भात पकाउनु थालेर अनि के सुन्नु हो कि? अनि यहाँ आए जतिलाई सधैँ भात खुवाउनु थाल्ने भने खान्छन्, त्यति नै पाइन्छ। अनि अस्ति सुरुको दिनमा अनि लास्टको दिनमा चाहिँ जति खाने त्यति नै पाइन्छ। अस्ति खाइ नसकेर उब्रेर खेरै गयो यहाँ, हो कि होइन? यहाँ गाईले खाएको थियो बिचरा, अब हाम्रो लिङदिङबाट पनि आउनुहुन्छ भनेर टन्नै पकाएको थियो। त्यो दिन पानी पऱ्यो कि के भयो, आउन सक्नु भएन, यतिखेर आउनु भएछ, आज पकाएकै छैन होला। कृष्ण कन्हैया लाल कि त्यस्तै हो, दाने दाने में लिखा है खाने वाले का नाम होइन। अब त्यो जुरेको रहन्छ भन्नु पर्यो, ठिकै छ। फेरि लास्टको दिन आउँछु नि, कहाँ छोड्छु र भन्दै हुनुहुन्छ उहाँहरू पनि। सद्गुरु महाराज कि अब निन्द्रा भएको होला होइन। अब कहाँ थियो प्रसङ्ग हाम्रो? अहिले बित्तक अब हाम्रो 15 दिन कम्ती छ नि त। अनि अस्ति मैले सुरुमा अझै अलिक तपाईँहरूलाई उ गरेँ, बिचबिचमा मसला हालेँ ताकि ए हाँस्न पनि पाइँदो रहेछ भनेर कतिजना आउँछन् है। अब बिचमा त हँसाउन थाल्यो भने फेरि प्रसङ्ग पुरा हुँदैन, अनि म त्यही भएर अलिक सिरियस गएको, हाँस्न पाइन्छ कि भनेर आएको त पुरै भएको थिएन, हाँस्नु त भने होला कतिजना आउँछ बिचबिचमा, टेन्सन नलिनु होइन। प्रसङ्ग हेर्दै अगाडि बढ्नुपर्छ। बोलो सतगुरु महाराज कि। अब तिनै टाइम कम्पलसरी नियम राखेपछि जसरी तपाईँहरू 3 टाइम आउन सक्नुहुन्न, त्यसरी आउन नसक्ने पनि थिए हैन। एकजना गङ्गादास नामका सुन्दर साथ, गरिब सुन्दर साथ थिए। उनको परिवार पनि धेरै थियो, टाढा थियो। गाई भैँसीलाई पनि घाँस काट्नु खोले खुवाउनु, केटाकेटीको जिम्मा गरेर अनि टाढाबाट आउनु पर्थ्यो, आउनै उनलाई धेरै टाइम लाग्ने। अनि उनले हात जोडेर बिन्ती गरे, हे सद्गुरु महाराज, म तिनै टाइम आउन असमर्थ छु, गरिब छु, केटाकेटी छन् घरमा, गाई भैँसी छन्, हेरेर 2 टाइम मात्रै म आउन सक्छु, एक टाइम चाहिँ मलाई माफ गरिदिनु होला हजुरले भनेर विनम्र अनुरोध गरेका थिए। बिहारीले भने, ल तँलाई तिनै टाइम माफ गरिदिएँ मैले, त तिमी त आउनै पर्दैन, तँलाई धर्मबाट निष्कासित गरिदिएँ मैले भनेर यस्ता कठोर वचन बोल्नुभयो। अनि हात जोड्दै, होइन सद्गुरु महाराज, मैले त हजुरलाई सोधेको मात्रै हो, म तिनै टाइम आउँछु, बरु घर संसार छोडिदिन्छु, तर आउँछु, माफ गर्नु होला मलाई भनेर हात जोडे। अह, कति 7 उपवास गरेर ती पढिराखे बसिराखे, अरूले पनि कसैले भोजन पानी यसलाई सोध्यो भने त्यसलाई पनि निकालिदिन्छु भने सुन्दर साथले डरले सोधेनन् पनि। कहीँ विरह बिहारीजीको हृदय पग्लिन्छ कि भनेर धेरै प्रयास गरे, तर उनीको हृदय पग्लिएन। अनि यसरी दुखी भएर बसेका थिए। नेहराज ठाकुर केही मन्त्री पद सम्हाल्दै हुनुहुन्थ्यो र केही कामले बाहिर जानुभएको थियो। अब मेहराज आएपछि मेहराजजीसँग म यो कुरा राख्छु भनेर मेहराज ठाकुर आउने कुरो थियो आज, र उहाँको घरमा जानुभयो। उहाँको घरमा फुलबाई माता हुनुहुन्थ्यो। फुलबाईले देखेर भन्नुभयो, अरे गङ्गादास, के भयो तिमीलाई? तिमी त हेर कस्तो तेजवाला तगडा मान्छे थियो, अहिले त एकदम दुब्लो पातलो भएछौ, के बिमारी भयो कि के भयो भन्दा उनले सबै कुरा खोलेर बताए, यस्तो यस्तो भयो माताजी र म यस्तो सङ्कटमा परेँ, आज उहाँ स्वामीजी आउनुहुन्छ भनेर उहाँले मेरो केही सहायता गर्नुहुन्छ कि भनेर म आएको भन्दा आइपुग्नु भएको छैन, आउनुहुन्छ होला, तिमी बस, म तिमीलाई भोजन पानी बनाएर खुवाउँछु, हेर यत्रो दिनदेखि भोकै प्यासै रहेछौ तिमी भनेर भन्दा कि गङ्गादासले भने, माताजी यस्तो छ नि त, हजुरले मलाई भोजन गराउनु भयो भने बिहारीले तपाईँलाई पनि धर्मबाट निकालिदिनुहुन्छ, किनभने त्यो एनाउन्समेन्ट भइसकेको छ, भरे तपाईँलाई पो दुःख होला कि मैले यहाँ खाँदाखेरि भन्दा होइन, मेरो घरमा कोही भोका प्यासा सुन्दर साथ यसरी तडपेर आएको छन् भने मेरो धर्म मैले गर्नुपर्छ। बिहारीजीको धर्म उनले गर्छन्, उनले गरेको उनले भोग्छन्, मैले गरेको मैले भोग्छु। उनले मलाई केही गर्छन् भनेर मैले तिमीलाई भोजन नगराई पठाउनु त फेरि त्यो त हुँदै भएन, म त सक्दै सक्दिनँ, मेरो धर्म त होइन, तिमी बस, अगाडि जे हुन्छ त्यो राज्यको हुकुममा छोडिदिनुपर्छ भनेर भन्नुभयो। बडा प्रेमले भोजन प्रसाद बनाएर पान गराउनु भयो। त्यो कुरा उहाँ बिहारीजीको भान्जा नागजी थिए उनका हजुरी, उनले अघि पत्ता लगाए अनि लगेर खबर पुर्याइहाले यस्तो यस्तो भयो भनेर। बिहारीजी रिसले फायर भए, फायर भएपछि अब उसलाई धर्मबाट निकालिदिएँ मैले, अब उसँग मेहराज बस्यो भने मेहराजलाई पनि निकालिदिनुपर्छ, आज आउने कुरो छ, आउने बित्तिकै गेटमै रोक्नु, उनलाई भित्र आउनु नदिनु भन्यो। भरे मेहराज ठाकुर आउनुभयो, आउँदाखेरि भित्र जान मिल्दैन भने, किन भन्दा अब त किन त उही जान्छ, तिमीहरूलाई धर्मबाट निकालिदिएको अरे भने कारण के त, कारण थाहा हुनु पर्यो नि त मलाई भन्दा अनि भेट्न खोज्दैछन् भन्दा लो आउन देऊ भने भित्र गएर सोद्धा तिमीलाई म दुईटा कुरा सोध्छु, धर्म त्याग्छौ कि धर्म पत्नी त्याग्छौ, दुईटामा एउटा त्याग्नुपर्छ तिमीले, पहिले यो कुरा गर भने। किन त्याग्नुपर्ने के हो कारण केही पनि थाहा छैन भन्दा मैले निष्कासित गरेको गङ्गादासलाई तिम्री धर्मपत्नीले प्रसाद खुवाइन्, जानी जानी मेरो आज्ञाको अवहेलना गरिन्, त्यसले गर्दा मैले निष्कासित गरिदिएको छु भनेर सिधै भने। अब तिमीलाई सोच्न टाइम दिन्छु, घर जाऊ, सल्लाह गर, दुईटामा के त्याग्छौ अनि मलाई आएर भन्नु भने। यहाँबाट रुँदै रुँदै घर जानुभयो। घरमा गएर रुँदै रुँदै आँखाभरि आँसु छन्, के भयो स्वामीजी भन्नु न, के भयो भन्नुहुन्छ फुलबाई, भन्न पनि सक्दिनँ म, कसरी भन्नु, भन्नुहोस् हजुरले, म सुन्न ताकत राख्छु भन्नुहोस् भन्नुभयो। अनि यसरी मलाई दुईटा कुरा सोधे, धर्म त्याग्नु कि धर्मपत्नी, दुईटामा एउटा त्याग्नुपर्छ भने बिहारीजी महाराजले सद्गुरुको गादीमा बसेर मैले के गर्नु भन्दाखेरि फुलबाईले भन्नुभयो, हे स्वामीजी हजुरले धर्मलाई त्याग्नु हुँदैन, मलाई नै त्याग्नुहोस्, किनभने यो पति पत्नीको सम्बन्ध भनेको त जन्म जन्मान्तरको होइन, तर धर्मको सम्बन्ध भनेको जन्म जन्मान्तरको सम्बन्ध हो। संसारमा जे नै त्याग्नु परे पनि त्याग्नु, तर धर्म त्याग्नु हुँदैन, कहिल्यै पनि कम्प्रोमाइज गर्नु हुँदैन धर्मलाई भनेर फुलबाईले भन्नुभयो। अनि तिम्रो गल्ती नै छैन, सुन्दर साथको सेवा गर्दाखेरि यत्रो ठुलो सजा कसरी दिन सक्छु त म भन्दा, त्यो सजा तपाईँले दिएको होइन, बिहारीले दिएको, त्यो उनले भोग्छन्, तपाईँ त्यो कुरो उनलाई छोडिदिनुहोस् अनि तपाईँ धर्मलाई नै स्वीकार गर्नुहोस्। मेरो के छ, म त हजुरको चिन्तन गर्दा गर्दै हजुरको ध्यान गर्दा गर्दै म शरीर त्यागिदिन्छु, केही छैन, राज्यको कृपा भयो भने म फेरि सेवा गर्न आउँछु भनेर यसरी हिम्मत दिएर फुलबाईले यसरी ठुलो राम्रोसँगले सम्झाउनु भयो मेहराज ठाकुरलाई। हेर्नु, धर्म पत्नी भनेको यस्ता हुन्छ, पतिलाई जस्तै ठुलो सङ्कट आए पनि।